हेलो गाइस, नमस्कार सबैलाई। मेरो अर्को भिडियोमा स्वागत छ यहाँ सबैजनालाई। मेरो चाहिँ हिजो लास्ट हुनेवाला थियो होइन। हिजो शनिबार परिदियो, आज चाहिँ शनिबार परिदियो, त्यही भएर चाहिँ म आज फेरि दिनभरि घरमा बसेँ होइन। फेरि जाऊँ एकचोटि घुमेर आऊँ भनेर चाहिँ एकचोटि साँझ पख बाहिर निक्लेँ होइन। अब दुई चारवटा अर्डर गर्छु, यसो फ्रेस पनि हुन्छ कि भनेर होइन। सो मैले चाहिँ भर्खर घरबाट निक्लेर चोकतिर निक्लेको थिएँ, त्यतिकैमा चाहिँ एउटा अर्डर आयो। फेरि त्यही पिज्जा, हिजोकै पिज्जा वर्ल्डबाट फेरि एउटा अर्डर आयो होइन। अहिले चाहिँ म पिज्जा वर्ल्डतिर जाँदैछु, बालुवाटार होइन। त्यहाँबाट म चाहिँ एउटा डेलिभरी लिएर दुई चारवटा गर्छु आज। मेरो भिडियोहरू खासै हेरिदिनु भएको छैन, हेरिदिनु होला, सबै भिडियो हेरिदिनु होला है। अलिकति च्यानललाई पनि ग्रो अप गर्न सहयोग गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। कोही हुनुहुन्छ भने नयाँ नयाँ, अब हामी नयाँ नयाँ भ्लगरहरूलाई चाहिँ यसो साथ सपोर्ट दिनु होला। हामीभित्र भएका प्रतिभाहरू पनि आउनेछन् बिस्तारै बिस्तारै होइन। एउटा चान्स, एउटा मौका दिनु होला भन्दै म चाहिँ अहिले पिज्जा वर्ल्डमा आइसकेको छु होइन। यसपछि चाहिँ म डेलिभरीतिर जानेछु। सो मेन कुरा के हो भन्दाखेरि आज चाहिँ शनिबार होइन। सो यहाँको कस्तो हुन्छ, कता कता कतिवटा अर्डर आउँछ भन्ने कुरा खासै थाहा छैन। खासै दुई चारवटा गर्ने हो, त्यसपछि चाहिँ अलि थकै लागेपछि घर जाने हो। खास चाहिँ फ्रेस हुनु निक्लेको हो म आज। भोलि मेरो चाहिँ, आज मेरो यो लास्ट नै हो आज। भोलिबाट डेलिभरीको भिडियो म हाल्दिनँ, आउँदैन होइन। यसभन्दा अगाडिका डेलिभरीका भिडियोहरू हेरिदिनु होला। अनि मेरो अर्निङ चाहिँ अहिलेसम्म लगभग लगभग 6000 रुपियाँ कमाएको रहेछु मैले डेलिभरी गरेर होइन। अब आज 300-400 कमाइयो भने त्यही 6500 जति चाहिँ मेरो इन्कम देखिन्छ। त्यसमा चाहिँ मैले चाहिँ लगभग लगभग 4000-4500को त तेलै हालिसकेको छु होइन बाइकमा। म एक्स्ट्रा कोही खासै हिँडेको छैन, म मेरो क्लास पनि गएको छैन म। सो कमाइ चाहिँ त्यस्तै हो, रमाइलो चाहिँ घुम्न चाहिँ पाइँदो रहेछ, रमाइलो चाहिँ हुँदो रहेछ है। एक्ज्याक्ट भन्नुपर्दा पकेटबाट पैसा हाल्न नि परेको छैन र मैले चाहिँ हिँड्दाखेरि 150 रुपियाँ यताउति पानी सानी खाएको, यताउति चिया पानी खाएको चाहिँ लगभग लगभग दिनको 100-150 रुपियाँ खर्च भइहाल्छ होइन बाहिर निक्लेपछि। त्यही हो, कमाइ चाहिँ खासै त्यस्तो भयङ्कर रूपमा कमाइ भएको छैन। इन्कम देखिन्छ तर चाहिँ एक्सपेन्सेस पनि त्यतिकै हुन्छ होइन। सो मलाई चाहिँ हेरिदिनु होला, म अर्डर पनि पिकअप गरिसकेँ होइन। मैले पहिले चाहिँ रिप्लेस गरिदिइसकेको थिएँ, चाँडो भयो। अब यो एउटै होटल कतिचोटि देखाउनु होइन, त्यही भएर मैले चाहिँ खासै त्यहाँ केही पनि देखाइनँ। यो बाटो पनि यस्तै हो, अब हिँडिन्छ, यही बाटो हो, कतिचोटि देखाउनु होइन। सो मेरो आजको भिडियो चाहिँ मैले छोटो छोटो बनाउँछु, छोटो मिठो च्याप्पा बनाउँछु होइन। भन्दै अब म डेलिभरीसम्म पुग्दैछु, हेर्नु होला।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away.
Yeah, I'm about to fade away, 'cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Got a build up of my thoughts sitting in an ashtray. I'm sorry that I'm so inconvenient, okay. Just let me be me and I'll stay out of your way. I can see the way you look at me, I'm such a disgrace. I never really asked to be brought into this place. You wanna love me? Well then baby I have a taste. All the highs and the lows, no you'll never be the same. I don't really wanna hurt you, but I can't control the pain. If you're sticking by my side, maybe we could be okay. Okay, okay, maybe you could be the change I need today. I promise that I've never felt this way. I really hope that you will choose to stay through all the pain.
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way.
त्यसो त ढिला भयो हजुरको order होइन,
And guess you're trying to stay strong and fake a smile until I look away.
रेस्टुरेन्टले चाहिँ टाइम लगाइदियो।
But I've known you too long, it hurts to watch your blue
धेरै टाइम पनि नलाग्नु पर्ने मेरो लागि
रेस्टुरेन्टमा बसेको बसी गराइदिएको। अब यस्तो हुन्छ कि तिनीहरूको पनि अर्डर धेरै हान्नु पऱ्यो भने। हजुरको लार्ज पिज्जा होइन? लार्ज पिज्जा होइन?
As you fade away.
हजुरको भन्दा पछिको अर्डर बनेर बसिसकेको थियो, हजुरको बनाएको थिएन।
As you fade away.
के गरिदिनु सर? फाइनली मैले एउटा अर्डर डेलिभरी गरिदिएँ होइन। अब चाहिँ नेक्स्ट अर्डरको लागि जाँदैछु। एउटै उहाँले चाहिँ मलाई यस्तो गर्दा झ्याउ लाग्छ कस्टमरले पनि यार, कतिचोटि भन्ने यार, त्यो अर्डर गरिसकेपछि होइन फुड कहाँ आयो भनेर चेक गर्नुहोस्। अनि अझै फोन गर्दा जस्तो बाहिर ननिक्लिने क्या यार, यस्तो पनि हुन्छ।
I know you told your friend you're not okay. Tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until
त्यति भनिसकेपछि फोन गरिसकेपछि बाहिर निक्लिने हेर्ने, ए सरकारी धारा हो, सरकारी धारा हो भनेर अब सरकारी धारातिर पठाइदिएर उल्टोको यति बेला म कस्टमर कहाँ पुगिसक्थेँ म अघि नै घुमाइदिएर। यस्तो कस्तो मान्छेहरू हुन्छन् क्या, अरूको टाइम खाएपछि टाइमको पे गर्नुपर्छ क्या। आफूले गर्दा अरूको टाइम लाग्यो भने अरूको टाइमको पे गर्नुपर्छ। टिप्स त खल्ली बल्ली होइन, टिप्स त कसैले नि दिँदैन होइन नेपालमा होइन, फुच्चेहरूले पो दिन खोज्छ, झन् मेच्योर्ड मान्छेहरूले चाहिँ कसैले दिँदैन होइन। तर टिप्स चाहिएको नदिए पनि अरूको टाइम खाइदिएपछि आफूले लोकेसन बिगारेर यहाँ र उहाँ भनेर घुमाई घुमाई गरिसकेपछि होइन त्यसको चाहिँ पे गर्नुपर्छ क्या। खल्ली बल्ली होला, बिस्तारैमै ल्याइदिएर खुवाइदिने जस्तै गर्नुहुन्छ यार। त्यसैमाथि लोकेसनले कन्फ्युज गराउँछ अलिअलि होइन।
I know you told your friend you're not okay. Tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile
कति नम्बरमा होला हजुर?
थाहा हुँदैन नि कति नम्बरमा हो भन्ने त।
But I've known you too long, it
म चाहिँ 14 नम्बर घरमा, 14 नम्बर घरमा।
A smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away. As you
म चाहिँ यो कलोनीमा भाइलाई डेलिभरी गर्दै होइन नै निक्लेको हो। अब अर्को अर्डर छैन अहिलेसम्म होइन।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray. I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away. As you fade. I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray.
Meji by road house भन्ने कता हो?
हजुर, यहीँबाट रोड रोड ए, यो त गाडी जस्तो छ नि ढोका जस्तो भएको, त्यसको सेकेन्ड फ्लोर ऊ माथि रातो बोर्ड भयो।
गाइस, यो क्लासिक टिरामिसुले त टेन्सन बनायो यार। यत्रो हिँड्न पर्ने पनि यार, फन फन्ती रिङै रिङ हिँड्न पर्ने यार। कमसेकम यसो मिलाएर बनाउनु पर्छ नि। कस्तो खालको इन्जिनियर रहेछ यार। तलबाट निक्लिने यहाँ आउने ठाउँ छैन। कमसेकम तल पार्किङ लटमा जाने ठाउँ त यहीँबाट हुनुपर्ने नि, यो बिल्डिङ छुट्टै भएपछि। त्यो चाहिँ डुप्लिकेट सर्टिफिकेटवाला इन्जिनियर रहेछ यार। हेर्नुहोस् है गाइस, म पार्किङमा जान कति टाइम लाग्छ है गाइस। यो बिल्डिङमा त कहिले अर्डर नपरोस् यार मेरो यार। हट। यस्तो यहाँ आउनलाई उहाँ राखेर कहाँबाट आयो यार।
यो भित्र पनि फेरि फन्दै घुम्नु पर्ने यार। छट, त्यस्तो पनि हुन्छ। तिनवटा बिल्डिङ अरे, अनि त्यसपछि पार्किङ भने कहाँ थाहा छैन, कसैले भन्दैन। यता गार्डलाई सोद्धा उता जा भन्छ, उता गार्डलाई सोद्धा यताबाट हेलमेट लान पाइन्न भन्छ। तनाव यार, पुरा ब्याङ्क भन्दा सेक्युरिटी के, पुरा के को सेक्युरिटी हो त्यस्तो उठेको, त्यस्तो सेक्युरिटी पनि हुन्छ यार। एउटा मलमा झोला र हेलमेट लान नपाइने अरे, अनि के लाने त? झोला नलागे के लैजाने त? झोला।
Let's go.
Welcome. त्यो गोरेहरूले जे होस् नेपाली टोपीको चाहिँ रेस्पेक्ट गर्छन् क्या सबैहरूले होइन, सबै म्याक्सिममले गर्छन्। टोपी लाएर हिँड्छन् क्या नेपाली नेपाल आयो भने।
पाङ्रा
अनि खाजा सेट खाने मन लाग्यो बहुत, त्यहाँको मिठो लाग्थ्यो क्या खाजा सेट खाने मन बहुत लाग्यो होइन। त्यही भएर आज चाहिँ फाइनल्ली त्यति बेला 120 पर्थ्यो, अहिले चाहिँ 100, अहिले चाहिँ 200 पर्न लागेछ होइन। त्यो 200 भन्दा पनि मलाई भोक लागेर होइन, भोक त लागेको थिएन तर चाहिँ आज खाना खाएर हिँडेँ हो। अब सरर गइन्छ, अर्डर पनि छैन होइन। अर्डर नभएको कारणले गर्दाखेरि अब सरर जाने हो। आज खाजा सेट चाहिँ खाने हो, अर्डर आयो भने बाटोमा खाने हो, नभए घर गएर खाने हो। रिलोड गर्ने त्यो अर्डर आउँछ। ल हेर्नुहोस्, हेर्नुहोस् आएन है। ल भनेपछि अब गइयो, अब चाहिँ सरर गइन्छ होइन।
अब घर गइन्छ, इच्छा पुरा भयो होइन। म अलिक ठमेल एरियामा छु, इच्छा पनि पुरा भयो। अब चाहिँ घर जाने, भोलि चाहिँ पठाउ अफिस गएर यो झोला छोड्ने हो अनि राइडतिर थाल्ने हो। त्यसकारण आज एकचोटि अन्तिम भिडियो हेरौँ। अनि त्यसपछि यतै ठमेल एरियामा आएको थिएँ, त्यसपछि ठ्याक्क सम्झेँ क्या मलाई खानु मन लाग्थ्यो खाजा सेट भनेर होइन। त्यही भएर मैले चाहिँ खाजा सेट लिएको हो। अब चाहिँ मेरो घर त थाहा छ होला के अरे, बस पार्क मित्रनगर एरिया होइन। अनि मित्रनगर एरियामा सरर गइन्छ होइन, सरर गइन्छ। यसरी यहाँबाट ठमेलबाट झरियो कि सरर जान्छु, जाने जरी अर्डर आयो भने आयो, आएन भने चाहिँ खाजा सेट खान्छु। घरमा सबैले खाना खाइसक्नु भएको छ, उहाँहरूले खानु होला घरमा कसैले नि, दिदीहरूले भान्जाहरूले होइन। अनि त्यति बेला 120 रुपियाँ थियो यो खाजा सेटको होइन, यो कोरोना अगाडि हो। 120 भयो जस्तो लाग्थ्यो कि ग्यारेन्टी भएन, 120 अथवा 30 समथिङ म्याक्सिमम् भयो 40 थियो होइन। अहिले चाहिँ 200 रुपियाँ भएको रहेछ, ठिकै छ। तर मिठो लाग्थ्यो त्यहाँको, तर अहिले चाहिँ कस्तो छ थाहा छैन, मान्छे चेन्ज भयो जस्तो लाग्यो। मान्छे चेन्ज भइसकेपछि त स्वाद पनि चेन्ज भइहाल्ने भयो होइन। स्वाद भनेको एउटा भन्छन् नि, एउटा मसलामा स्वाद हुन्छ, योमा स्वाद हुन्छ, त्योमा स्वाद हुन्छ भन्छन् नि। अन्त वास्तवमा स्वाद भनेको चाहिँ मान्छेको हातमा हुन्छ क्या, सेफको हातमा हुन्छ क्या, बनाउनेको हातमा हुन्छ क्या। जति जे भने पनि होइन, जति जहाँ गएर आए पनि घरमा आमाले पकाएको खाना भनेपछि अर्कै हुन्छ क्या, घरमा आमा बुवाले पकाएको खाना भनेपछि होइन अर्कै हुन्छ क्या। त्यस्तै हो। अब यो होटलको खाना भनेको पनि प्रत्येक होटलको स्वाद फरक फरक हुन्छ होइन। केएफसीको पनि कहानी त्यस्तै हो। त्यो बुढोले चाहिँ केएफसी बनाएको चाहिँ केएफसीको मसला छुट्टै छ, के छ के छ दुनियाँ भन्छन्, तर चाहिँ केएफसीको चाहिँ बनाउने तरिका र बनाउने टाइमिङ प्लस अब अलिकति मसला त एड गर्नु परिहाल्यो होइन। मसला चाहिँ एकदम इम्पोर्टेन्ट थिङ चाहिँ मसलाको र टाइमिङ, अनि टाइमिङ हुन्छ क्या, कति बेला राख्ने कति बेला के गर्ने, त्यही कुराहरू। एउटै चिज हेर्नु न, कुनै चिज पकाउँदाखेरि अलि बेर पकायो भने अर्कै स्वाद आउँछ, घरमा पनि अलि थोरै पकायो भने अर्को स्वाद आउँछ होइन। म चाहिँ यो मान्छु क्या। त्यही भएर त्यहाँको चाहिँ होटल अलि सानो सानो बाज्राङ बुज्रुङ सस्तो भने पनि सस्तो खाले भने सस्तो त के भन्ने हो, ठमेल एरियामा त्यतिको होटल त के सस्तो होटल भन्ने हो, तर चाहिँ बाहिरभन्दा लजमा जानुभन्दा त्यहीँ बसेर खान्छन् होइन। स्ट्यान्डर्ड नभए पनि, स्ट्यान्डर्ड नदेखिए पनि तर चाहिँ खाना चाहिँ मिठो हुन्थ्यो क्या, त्यहाँको नास्ता खाजाहरू चाहिँ मिठो हुने क्या पहिला चाहिँ होइन। म चाहिँ यतैबाट लागिदिन्छु क्या, यतैबाट त्यो थोत्रो बाटो गइदिन्छु उतै, कहाँ भन्दाखेरि यता मेरै एरियातिर गएर बसेर खान्छु होइन। खाना हतार भइसकेको छ, खान्छु अनि आर्डर आउँदैन होला, त्यो अफ गरेर खाइदिन्छु अनि घर गइदिन्छु। यही एरियाबाट घर गइदिन्छु म अब। राति राति मान्छेहरू जुम्मा भएको छन्, ट्याक्सी कुर्दैछन् मान्छेले। म चाहिँ यो बाटो त्यहाँबाट चाहिँ घरमा के पहिला पहिला कति हिँड्दै पनि आएको छु कि यति टाढा होइन। त्यति बेला चाहिँ हामी चाहिँ उता टोखा एरियामा ग्रान्डी हस्पिटलतिर बस्थ्यौँ होइन। त्यहाँबाट हिँड्दै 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 उहाँ पुग्थेँ क्या म। अनि बिहान अफिस आउने बेलामा चाहिँ किन भन्दाखेरि मैले फेरि बाइक लिएर आएको थिइनँ नि त काठमाडौँ त्यति बेला होइन। नेपालको लोन प्रक्रिया दुनियाँ प्रक्रिया तपाईँहरूलाई थाहै छ होइन। यस्तै छ पैसा जेमा पनि के नेपालमा होइन। तपाईँलाई लोन चाहियो नि होइन, लोन चाहियो भने म्यानेजरलाई पैसा खुलाइदिनुहोस्, तपाईँले 20 लाख पाउने ठाउँमा 30 लाख पाउनुहुन्छ क्या होइन। तर चाहिँ लिगल्ली राम्ररी गर्नुभयो भने, तपाईँको जग्गा राख्नुभयो भने जग्गा राखेर पनि तपाईँको 20 लाखको जग्गाको भ्यालुएसन तिनीहरूले 10 लाख गरिदिन्छ क्या, 50%को भ्यालुएसन घटाइदिन्छ क्या। यो चाहिँ हामीले भोगेर देखेको कुरा हो क्या। अब ठाउँको जग्गा हुनुपर्छ फेरि होइन, गाउँको भन्दा पनि ठाउँको जग्गा हुनुपर्छ। ठाउँको जग्गा भयो भने फेरि उनीहरूले के न किस्ता तिर भनेर फोन गर्छ, सर किस्ता हाल्नुहोस् किस्ता हाल्नुहोस् भनेर फोन गर्ने कस्तोलाई हो थाहा छ ब्याङ्कले? जसको जग्गा पनि बेच्न गाह्रो हुन्छ नि लिलाम गरेर, हो त्यस्तोलाई चाहिँ के एकदम फोन गर्ने गरिरहन्छ क्या। तर चाहिँ तपाईँले एउटा चाहिँ ठाउँको घर राखिदिनुहोस् होइन, त्यो घरको लागि चाहिँ तपाईँ 3 महिना किस्ता नतिर्नुहोस् रोक्का दिन्छ होइन। यो त दुर्गा प्रसाईले भनेको कुरा हो। दुर्गा प्रसाईसँग धेरैका यस्ता केसहरू पनि आएका छन् दुर्गा दाईसँग होइन। जे भए पनि दुर्गा प्रसाईको कुरा चाहिँ मलाई ठिकै लाग्छ क्या, ठिक होइन ठिकै होइन, एकदम सान्दर्भिक छ क्या, सान्दर्भिक नै कुरा छ क्या। डाक्टर सुरेन्द्र केसीले शुद्ध भन्नुहुन्छ यार, सान्दर्भिक छ भनेर। अनि अब अरूले अरूको कुरै छाडिदिउँ हो, उनीहरूले अब त्यति दुर्गा प्रसाईको अलिकति आक्रामक शैली छ होइन, अब त्यति नगरिकन फेरि सुन्दा पनि सुन्दैनन् क्या। बोल्नु त धेरै मान्छे दिनमा लाखौँ मान्छे बोलाइ आउँछन् क्या होइन, तर दुर्गा प्रसाई एकचोटि चिच्याएर भाषण गरिदियो भने दुर्गा प्रसाईको भाषण चाहिँ सुन्नै मन लाग्ने हुन्छ, भाइरल पनि हुन्छ क्या, सबले सुनिदिन्छ क्या। भले गाली गरोस् तर सुनेको हुन्छ क्या। गाली गर्ने मान्छेलाई रिस उठेको हुन्छ, किन भन्दाखेरि दुर्गा प्रसाईले सिधै नेताहरूलाई टार्गेट गरिदिन्छन्, केपी बा यस्तो, मेरा हजुरबा सेरे बा यस्तो, प्रचण्ड बा यस्तो, सबै बा बा मात्रै छन् भनिदिन्छन् क्या तिनीहरूले फेरि होइन। त्यही भएर चाहिँ यो देशमा अब यो राजधानीका बाटाहरू यस्तै, यो बाटो मैले कहिल्यै बनेको देखिनँ क्या, कहिले क्या कहिले। पहिला कोरोना अगाडि हिँड्दा पनि यो बाटो अलिकति चाहिँ घचराघुचुकै थियो होइन, अलिकति बनाउँछ, कस्तो बनाउँछन् कि आफै सोच्नु न। बनाएको 2 वर्षमा पिच खुल्किन्छ भनेपछि के बनाउँछ? पिच गरेको फाइदा के भयो? पैसा लगानी गरेको फाइदा के भयो? कमसेकम बनाइसकेपछि होइन 4-5 वर्ष टिक्ने बनाउने नि मजाले होइन। अब म चाहिँ गाइज अब अहिलेसम्म अर्डर आएन भने चोकमा पुगेर अर्डर आउँदैन, मलाई चाहिँ झ्याउ लगाइसक्यो। अब चाहिँ म घरै जाने हो गाइज। अब मैले बन्द गरिदिएँ है, हेर्नुहोस् अफ गरिदिएँ मैले। अब अफ गरेर नि बज्यो भने त अब यत्रै सिटी होइन, अफ गरेर नि बज्यो भने चाहिँ अर्डर डेलिभरी गरिदिन्छु। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु दिनदिन। देख्नुभयो होला ग्यास त्यताउँदै होइन। त्यस्तो त मैले कति देखेँ यो बस पार्क एरियामा त त्यस्तो हरकत हुन्छ, केटीहरू हुन्छ बस्छ भन्ने थाहा पाएको थिएँ होइन, सुनिराखेको थिएँ, देखिरहेको थियो। अहिले त यहाँ सामाखुसी एरियामा पनि पुरै चोकतिर एरियामा पनि सन्चो छैन यार, तनाव भयो यार। अनि अब चाहिँ भोलिबाट गरिने आजको अन्तिम ब्लग, यो पठाउको डेलिभरीको अन्तिम ब्लग होइन। अब तपाईँहरूले मैले भन्न खोजेको के भन्दाखेरि राति रातिकै होइन केटाहरू आउँछन्, सोध्छन्, जान्छन्, बस्छन्, यहाँ गर्छन् उहाँ गर्छन्। एउटा नानीलाई त त्यही त्यो चोकमै छ दुईजना केटाहरू आएको थियो बाइकमा होइन, हेलमेट नलाइकन। अनि चाहिँ सोध्यो, यताउति गऱ्यो, अनि मसार मुसुर पाऱ्यो, अनि त्यसपछि हिँड्यो क्या। कस्तो केटाहरूलाई नि लाज लाग्दैन यार, मायाको कसम यार होइन। लजाउनु त पर्ने हो नि यार, एउटा लाज, एउटा घिन, एउटा सरम हुन्छ नि त। उनीहरूको बाध्यता होला, आफ्नो ठाउँमा छ। कोही कोही त अब लैमा लाएर नि फस्या छ होइन, नपढेर नि फस्या छ, जानी जानी पनि बिग्रिया छ होइन, त्यस्ता रेकर्डहरू छन् जति पनि। तर म्याक्सिममको चाहिँ बाध्यता हुन्छ क्या यार। Thank you tipper, यस्तो हुन्छ क्या टिप्पर चलाउनेहरू कोही कोही पनि फेरि सधैँ पनि हुन्छ क्या यो टिप्पर चलाउने मान्छेहरू।
उसले चाहिँ टक्क साइड दियो होइन, लाइट बालेर छोड्यो, अगाडि जा भन्यो मलाई। त्यो हो नि तरिका यार, आफ्नो गाडीले धुवा फालेछ, हिँड्न सकेको छैन। कोही कोही त जोत्दिँदै हिँड्छन्, महाकसम साइड पनि दिन्न, हर्न बजाएछ साइड पनि दिन्न, त्यस्तो हुन्छ क्या। अनि मैले भनिरहेको कुरा चाहिँ कोही कोहीको बाध्यता हुन्छ होइन, कोही कोही केटीहरूको बाध्यता हुन्छ। अब कोही कोही केटीहरू चाहिँ सोखमा पनि गरे हुन्छ, कोही कोही केटीहरू पैसाको लागि गरे हुन्छ, त्यस्तै छ। कोही कोही केटाहरूले चाहिँ त्यसैमाथि आउँछ, चलाउँछ, यहाँ गर्छ उहाँ गर्छ, मोल तोल भाउ होइन, भाउ नमिलेपछि त्यस्तै हो क्या। डाक्टर सुरेन्द्र केसीले भन्छ क्या, भन्नुहुन्छ क्या होइन। डाक्टर सुरेन्द्र केसीले के भन्नुहुन्छ, के उदाहरण दिँदाखेरि समथिङ के रन्डीको राजा जस्तो भयो, समथिङ समथिङ के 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 भनिदिनुहुन्छ कि होइन। अनि त्यस्तै अब आजको चाहिँ त्यो रातिको नाइटको ऊ पनि हेरियो, झलक पनि मैले त धेरै देखेँ होइन। यो डेलिभरी गर्ने क्रममा, राति राति गर्ने क्रममा चाहिँ मैले त्यस्तो धेरै देखेँ। अनि कति त यता खोलातिर बसेकै देखेँ मैले होइन। बसेको भन्नको मतलब अब भन्न खोजेको के हो बुझ्नुहोस् होइन। म चाहिँ अब घर आइसकेँ, अब चाहिँ घर गएर सुत्नु पऱ्यो। भोलि बिहान गएर यो झोला 10 बजे पछाडि गएर झोला पुर्याइदिन्छु। मेरो ब्लगहरू यो 10 दिनको ब्लगहरू कन्टिन्यू भयो होला, कन्टिन्यू हेरिदिनु होला। कस्तो लाग्यो 10 दिनमा के के गरेँ, यो 11 दिनमा के के भयो होइन, सबै कुरा हेरिदिनु होला। अब भोलिबाट म चाहिँ मेरो जाने अब क्लास पनि जानुपर्छ, म पढ्दैछु होइन, पढ्दैछु, जानुपर्छ। अब केही नगरे पनि अब यो बाइक चलाएर त जिन्दगी कहाँ गुजार्ने कुरो हुन्छ र यार। सपना त ठुलो छैन, त्यही पनि गर्ने सपना धेरै ठुलो छ क्या। मैले पैसाको सपना देखेको छैन, तर काम गर्ने चाहिँ धेरै सपना देखेको छु क्या। अरूलाई सहयोग गर्ने सहकारी मन, सहयोगी मन चाहिँ धेरै ठुलो राखेको छु कि मैले। मैले पैसा नकमाउँला होइन, तर मैले चाहिँ अरबौँ सहयोग गर्न सकौँ कि होइन। मेरो भावना चाहिँ त्यो छ क्या। त्यही भएर काम त गर्नु पऱ्यो नि होइन, पैसा पुग्दैन नि होइन। 1K भन्दा मुनिको सब्सक्राइबरहरूलाई चाहिँ अहिले कसम जति कमाउँछु त्यसको 10% चाहिँ मैले दिन्छु कि, 1 करोड रुपियाँ दिन्छु। मैले 1 अरब कमाएँ भने 1 करोड दिन्छु कि मैले प्राइज भनेर क्या। घर आइसकेँ गाइज, अब चाहिँ भोलि भेटौँला। ढुडुङ ढुडुङ गऱ्यो भने फेरि घरबेटी कराउँछन् गाइज। समस्या छ काठमाडौँमा, धेरै ठुलो समस्या छ काठमाडौँमा। हाम्रो त बुटोलतिर केही भन्दैन यार, राति 12 बजी आओस्, 1 बजी आओस्, 2 बजी आओस्, मतलब हुन्न हामीलाई यार। यार भाडामा बसेको आफ्नो आफ्नो जिन्दगी जिउनु पाउनुपर्छ नि त। भाडामा बस्ने भाडा तिरेछ, भाडा तिरेछ घर नै उसको हो नि, त्यो सोच्छौँ क्या हामीले। ल गाइस, बाई बाई।